यहाँलाई फेरि पनि स्वागत छ। संसारमा जति पनि धर्महरू हुनुहुन्छ वा धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले भन्ने भनेको राम्रो गर, के राम्रो, कस्तोलाई राम्रो भन्ने ती कुराहरूका बारेमा पूर्वीय दर्शनमा आज होइन हजारौं वर्ष पहिला, यो 1-2 हजारको कुरा मात्रै होइन, धेरै हजार वर्ष पहिला त्यसको विभिन्न ठाउँमा विभिन्न तरिकाले कुराकानी गरिएको छ। अब पाश्चात्य जगतमा जाने हो भने 50-60 हजार वर्ष पहिला भन्ने बित्तिकै हे तेरेका कहाँ 50-60 हजार वर्ष पहिला त छँदै थिएन भन्नुहुन्छ। त्यसो हुँदा हजारौं वर्ष मात्रै भन्यौँ हामीले, किनभने यहाँनिर लाखौं करोडौं र अरबौं वर्ष पहिलाको कुराकानी गरिन्छ ज्ञान बुद्धि विवेकका बारेमा। त्यस अर्थमा त्यतापट्टि पश्चिमले पनि नमानेको वर्षको त्यो मिथकको कुराकानी गर्दैनौँ हामी। हजारौं वर्ष पहिला, सामान्य 2-4 हजार वर्ष मात्रै होइन, धेरै वर्ष पहिला भन्छौँ। यहाँनिर याज्ञवल्क्य शिक्षा वा याज्ञवल्क्य गीतामा योगका 16वटा नियम भनेर बताइएको छ, जस अन्तर्गतमा यी संसारमा जति पनि धर्म अहिले हामी छौँ नि, उहाँहरूले भन्ने कुराहरू सबै नै सम्भवतः समेटिएको छ। सबै नै के के भन्नुहुन्छ त, धर्म भनेको के हो, केलाई धर्म भन्ने भन्ने कुरामा यम भनेर पहिलोमा भन्नुहुन्छ हिंसा नगर्नु, नियममा रहनु, सरसफाई गर्नु, अरूको चोरी नगर्नु, असत्य नबोल्नु, दान नलिनु भनेको कामना विशेषले केही कामै नगरिकन केही सामग्री अर्काको नलिनु, यम अनौठो कुरा छ, सबैले भनेको कुरा त्यही नै हो। फेरि अर्को नियम भन्नुहुन्छ अहिंसा भन्नुहुन्छ। अहिंसामा मन, वचन र काम कसैलाई पनि हानि नपुर्याउनु, कसैको पनि कुरा नकाट्नु, हिंसा गर्नु अन्तर्गत नै पर्छ कुरा काट्नु पनि, भावनात्मक दृष्टिकोणले पनि नराम्रो सोच्नु पनि नराम्रो नै अन्तर्गतमा पर्छ अहिंसा। जीव हत्या नगर्नु त सामान्य कुरा भयो, तर सोचेर पनि हिंसा नगर्नु यो कुराकानी गर्दछ। र सत्य भनेर तेस्रोमा बताउँछ। त्यस अन्तर्गतमा हामीले बुझेको कुरा हो, सत्य बोल्नु, साँचो बोल्नु, यो राम्रै कुरा हो, सबैले भनेको कुरा त्यही नै हो। अब ब्रह्मचर्य भनेर भन्छ, मन, वचन र कर्मले सहवास वा सेक्सुअल कुरालाई त्याग्नु। सोच मात्रै आयो भने पनि त्यहाँनिर व्यक्त हुन जान्छ। त्यस अर्थमा सोचलाई पनि व्यवस्थापन गर्नु, ब्रह्मचर्यमा रहनु, यसरी बताइन्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ आर्जव भनेर बताइन्छ। यो चाहिँ सुख अनि दुःखमा समान भाव राख्नु अरे। सुखमा फुरुक्क परेर फुर्किहाल्ने, दुःख भएपछि फेरि ओहो के पो हुन आँटो, म त सकिन्छु कि क्या हो भन्न थाल्यो भने फेरि कुराकानी बिग्रियो, यसलाई आर्जव भनेर बताइन्छ। अनि सँगसँगै अनुग्रह भनेर छैटौँमा बताइन्छ। सबै प्राणीहरूमा दयाभाव राख्नु, सबैको अस्तित्व छ, सबै यो पृथ्वीका बराबर अस्तित्वका हुन्, त्यो र म बराबरका हुँ, यसमा कुनै ठुलो सानो उच्च निचा भन्ने छैन। अनुग्रह भनेर सबैमा बराबर राख्नु, बराबर भाव राख्नु भनेर बताइन्छ। सँगसँगै सातौँमा भनिन्छ क्षमा भनेर बताइन्छ। क्षमा दान दिनु, प्रिय अप्रियमा समभाव राख्नु र घाटा नै भयो क्षति नै भयो भने पनि कसैलाई क्षमा दिनु भन्ने अर्थ राख्दछ। र धृति भनेर अर्को बताइन्छ, धैर्यतामा रहनु। धैर्य भइयो भने प्रगति उन्नति हुन्छ, धेरै हतार गरेर हुँदैन। कुनै पनि चिजको समयावधि हुन्छ। एउटा बिरुवा रोपेपछि त्यसलाई उम्रन, फक्रन, फुल्न, फल्न, पाक्न, स्वादिलो हुन समय चाहिन्छ। हतार गर्न खोज्यो भने बिग्रन्छ भनेर यसरी धृति भनेर बताइन्छ, धैर्यवान रहनु भनेर। अनि अर्को नियम भनेर बताइन्छ, यो चाहिँ नौमा छ। धर्म, अध्यात्म विद्या, मनशुद्धि, तपस्या, सन्तोष, ईश्वरमा भक्ति, आस्था आदि कुरालाई लिइन्छ नियममा रहनु। यी सबै कुरामा नियममा रहनु, कुनै पनि चिजको नियम हुन्छ, त्यो नियमभित्र रहियो भने राम्रो हुन्छ भनेर बताइन्छ। अर्को रहन्छ तप भनेर बताइन्छ। तप भन्नाले के कुराको चाहिँ तपस्या गर्ने त, के कुरा चाहिँ व्रत बस्ने त, म यो चिज खान्न, यो चिज खराब चिज गर्दिन, यो चिजबाट म जोगिन्छु, किनभने सबै कुरा प्रकृतिमा भएका कुरा हुन्। ती कुरामा कुन चाहिँ कुरामा तप गर्ने, कुन चाहिँ कुरामा नियममा रहने, कुन चाहिँ कुरामा व्रत गर्ने भन्ने कुरा आफैले निर्धारण गर्नु भनेर बताउनुहुन्छ याज्ञवल्क्य। अनि सँगसँगै 11औंमा सन्तोष भनेर बताउनुहुन्छ। सन्तोष अन्तर्गतमा आफ्नो कर्म अनुसार प्राप्त भएको फलमा सन्तोष गर्नु, असन्तोष नगर्नु, लुच्याइ नगर्नु, होइन, यो हुन्छ नि, यस किसिमको कुरा। अनि दान भनेर भन्नुहुन्छ, दान दिनु अरे लोक कल्याणका लागि, परहितका लागि अलिकति अलिकति आफूले आर्जन गरेको कुराहरू छुट्याउनु भनेर बताइन्छ। पूजा भनेर बताइन्छ। भगवानप्रतिको, प्रकृतिप्रतिको धन्यवाद ज्ञापन, जुन कुरा हामीलाई प्राप्त भइरहेको छ त्यसको धन्यवाद ज्ञापन क्रमैसँगले गर्दै जानुपर्ने हुन्छ। त्यसले तपाईँ हामीलाई पछिसम्मलाई राम्रो गर्छ भनेर दान गर्नु, गरिब दुखीलाई दान गर्नु। अनि अर्को चौधौँमा बताइन्छ सिद्धान्त भनेर बताइन्छ। वेद, पुराण, उपनिषद, बाइबल, कुरान, त्रिपिटक के के पढ्नुहुन्छ, राम्रा राम्रा कुराहरू पढ्नुहोस्, जान्नुहोस् सिद्धान्तहरू संसारमा कस्ता कस्ता सिद्धान्तहरू छन्, तपाईँले अँगालिरहेको सिद्धान्त ठिक छ कि बेठिक छ, आफ्नो जीवनचर्या ठिक छ कि बेठिक छ, आफै मूल्याङ्कन गर्नुहोस्, सिद्धान्तहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस् भनेर बताउँछ। अनि सँगसँगै लज्जा भनेर बताउँछ। आफूमा भएको ज्ञान, बुद्धि, विवेक हुँदा हुँदै पनि तपाईँ लज्जावान रहनु पर्यो। म त कति जान्नेछु जान्नेछु भनेर घमण्ड गरेर हुँदैन। त्यस अर्थमा लज्जाभाव पनि राख्नु भनेर बताउँछ। भने अन्तिममा सोह्रौँमा श्रद्धा भनेर बताउँछ। भगवानमा, अरूको कुरामा, सल्लाह सुझावमा श्रद्धा भाव राखियो भने प्रकृति उन्नति गर्न सकिन्छ भनेर श्रद्धा भाव राख्नु हो भनेर विश्वस्त पनि रहनु पर्यो। कतिपय स्थितिमा आइन्स्टाइनले पत्ता लगाएर E = mc² पढ्छौँ हामीले प्रुफ गरेका छौँ, हामीले बम पड्काएर हेरेका छौँ, होइन हो पो अरे त हो भन्छौँ बस्छौँ, होइन? श्रद्धा भाव त राख्नु पर्यो नि। उहाँले त्यत्रो अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो। त्यस्तै पूर्वीय दर्शनले पनि त कति कुरा खोज्यो, पत्ता लगायो, यो हुन्छ यो हुन्छ, यसो गर, ब्रह्म मुहुर्तमा उठ, यी कुराहरूमा श्रद्धा राख्नु, बताइएका कुराहरूमा श्रद्धा राख्नु र अगाडि बढ्नु भन्ने कुराकानी रहन्छन्। यति कुराकानी राख्दै आजको यो विषय प्रसङ्गलाई यहीँ रोक्छौँ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरमा टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ। सिधै गुगलमा सर्च गर्नुभयो भने हामी कहाँ छौँ, के गर्दैछौँ, कता जाँदैछौँ, यो सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। प्रविधिमा यतिन्जेल साथ दिनुभयो विभोर अधिकारीज्यूले, हार्दिक धन्यवाद दिँदै सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा माग्ने बेला भएको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।